पिनास भनेको चाहिँ अब रोग, एक किसिमको रोग सङ्क्रमण नै हो, तर अनुहारको हड्डीमा चाहिँ सानो खाली ठाउँ भएको एरिया हुन्छ। त्यहाँ चाहिँ सङ्क्रमण भएपछि त्यहाँ र नाकमा त्यसको कनेक्सन चाहिँ नाकसँग हुन्छ। त्यो र नाकको इन्फेक्सन भएपछि, इन्फेक्सन भनेको सङ्क्रमण भएपछि चाहिँ त्यसलाई पिनास भनिन्छ। साधारण भन्नुपर्दा यसलाई चाहिँ अब टेक्निकल्ली राइनोसाइनोसाइटिस चाहिँ भनिन्छ। हामीले जुन घरमा पिनास भन्छौँ नि, पिनास भयो भने नाक बिग्रिन्छ अरे, नाक गनाउँछ अरे, यो सबै हुन्छ नि। अब त्यसमा दुई थरी हुन्छ, 3 हप्तादेखि 6 हप्तासम्म लाग्नेलाई चाहिँ एक्युट भनेको, अब के भन्छ एक्युट, मलाई नेपालीमा भन्न आएन, एक्युट राइनोसाइनोसाइटिस भनेर पिनास भयो त्यो चाहिँ। अनि अर्को चाहिँ क्रोनिक, क्रोनिक चाहिँ 6 हप्तापछि, 6 हप्ताभन्दा नि 3 महिना पछिकोलाई चाहिँ क्रोनिक भन्छौँ। दुई थरीको हुन्छ यो। पिनासको कारण धेरै थरी छ। एउटा त एलर्जी भयो, एलर्जी, अर्को इन्फेक्सनले नै हुन्छ। अब यो दुइटै चिज एलर्जी र इन्फेक्सन मिलेर नै खास पिनास हुने हो। सुरुवात चाहिँ अब रुगाबाटै हुन्छ। रुगा लागेर सुरु हुने एक्युटमा चाहिँ सुरुमा रुगा लाग्छ, अनि त्यसको 10 दिन जति पछि चाहिँ अनि फेरि रुगा लाग्ने, नाक बन्द हुने, अनि पहेँलो सिँगान बग्न थाल्ने, ज्वरो आउने, होइन, दुईचोटि बिरामी भए जस्तो हुन्छ कि एक्युटमा चाहिँ। अनि हामीले चाहिँ रुगा पाक्यो भन्छौँ नि, त्यो चाहिँ खास पिनास हो। अनि एक्युट पछि अब त्यही ठिक भएन, भएको भई गरिराख्यो, अर धेरैचोटि भइराख्यो भने चाहिँ 3 महिनासम्म पनि भइराख्यो, त्यसपछि पनि भयो भने चाहिँ त्यसलाई क्रोनिक भन्छौँ। त्यसमा चाहिँ नाक बन्द हुने, पहेँलो सिँगान बग्ने, होइन, अनि बास्ना थाहा नहुने, ज्वरो पनि आउने हुनसक्छ, तर ज्वरो आउनै पर्छ भन्ने छैन त्यसमा। टाउको दुख्ने जस्तो यस्तो समस्या आउँछ। पिनासलाई ध्यान दिएन भने एउटा त अब हामीले भन्नुपर्दा क्वालिटी अफ लाइफ भन्छौँ होइन, सधैँ टाउको दुखिराख्ने, सधैँ नाक बन्द भइराख्ने, त्यसले गर्दाखेरि कामहरूमा त्यसमा समस्या आउने त भइ नै हाल्यो होइन, यो त जटिलता भन्दा नि समस्या भयो। अनि अर्को चाहिँ हामीले जुन मासु पलाउने भन्छौँ नि नाकमा, त्यो एउटा चाहिँ त्यो मासु पलाउने समस्या हुनसक्छ। त्यो जुन सिँगानहरू बगेर आनन्दले बग्नुपर्ने त्यो बगेन भने जम्मा हुन्छ, अनि फेरि त्यो जुन खाल्डोहरू थियो अनुहारमा खाल्डोहरू हुन्छ भन्छौँ नि, खास त्यसलाई चाहिँ पिनास भन्ने हो। त्यहाँ मासु पलाउन थालेर नाकसम्म मासु पलाउने त्यो हुन्छ। यो त एउटा समस्या भयो। अर्को चाहिँ त्यहाँ धेरै पिपहरू जम्मा भएर ज्वरोहरू आउने होइन, त्यसलाई राम्रोसँग उपचार गरेन, इन्फेक्सन बढी भयो, सङ्क्रमण बढ्यो, एन्टिबायोटिक टाइममा खाइएन भने चाहिँ त्यो सङ्क्रमण चाहिँ दिमागमा, आँखामा फैलिने पनि हुन्छ कि। अनि त्यसले गर्दा त्यो भयो भने त जटिल नै हुन्छ, मेनिन्जाइटिस जस्तो समस्या हुनसक्छ। जोगिनलाई त खास धेरैजसोलाई चाहिँ धेरैजसो चाहिँ एलर्जीबाटै सुरु हुने एउटा भयो, एउटा सङ्क्रमणबाट भयो होइन। अब एलर्जीबाटै सुरु हुन्छ खास भन्ने हो भने। अब एलर्जी धेरै कारणको हुन्छ, धुलोको बेसिकल्ली धेरैजसो धुलोले गर्दा, चिसोले गर्दाखेरि हुन्छ कि। अब धुलो चिसोबाट जोगिनु पर्यो। अब घरमा पनि त्यो अब सङ्क्रमण त कीटाणुको धेरै थरी कीटाणुको हुन्छ, अर्को ढुसीको पनि सङ्क्रमण हुने हुनसक्छ कि। अनि घरमा पनि त्यो मोइस्ट इन्भाइरोमेन्ट, एकदम ओसिलो इन्भाइरोमेन्ट नबनाउने। एलर्जी अर्को कक्रोचहरूको भने साङ्लाको उसले पनि हुन्छ, धुलोहरू अरू, अनि एसी भएको रुममा, फुल्ली एसी भएको रुममा पनि त्यही कीटाणुहरू नै हुने भएको कारणले। अर्को चाहिँ ओसिलो भन्छौँ नि, त्यो हुने कारणले गर्दा हुने भएको भएर यो सबै कुरालाई अब हामीले अभोइड गर्न सक्यौँ भने चाहिँ अलिक कम त्यो पिनासको समस्या कम हुने र हामी त्यसबाट बच्न सक्ने हुन सक्छौँ। अनि अब लागि नै सकेपछि त तुरुन्त समयमै उपचार गर्नुपर्यो। अब उपचार भन्नुपर्दाखेरि अब रुगापछि लाग्ने जुन त्यो पिनास, रुगा पाक्ने भनेर पिनास भन्यौँ नि एक्युट, त्यसको लागि त एन्टिबायोटिकहरू खानु पर्यो होइन, एन्टिबायोटिक खाने अनि औषधिहरू हुन्छ बेसी। अनि त्यसपछि नाक सफा गर्न मिल्छ हामीले, घरायसी गर्ने भन्दा अहिले बाफ लिन मिल्यो, बाफ दिनमा दुईचोटिसम्म लिन सकिन्छ। अनि अर्को चाहिँ नाक सफा गर्ने, नाक चाहिँ सिम्पल सजिलो छ, घरायसी तरिकाले नै सफा गर्ने हो। 1 लिटर जति पानीमा यो ठ्याक्कै मिल्दैन तर यसरी गर्दा सजिलो हुन्छ। 1 चम्चा नुन, आधी चम्चा सोडा हालेर अनि सिरिन्ज दिन्छौँ हामीले होइन। सिरिन्ज लिएर नाक मजाले सफा गर्न मिल्छ। नाकमा एउटा नाकमा त्यही सिरिन्जको सियो चाहिँ फालिदिने, सिरिन्जले मजाले एउटा नाकमा 10 चोटि अर्को नाकमा 10 चोटि जस्तो गरेर बिहान बेलुका दिउँसो सकिन्छ भने 3-4 चोटि, होइन भने 2 चोटि जस्तो नाक सफा गर्ने भयो। अनि औषधिहरू हामीले दिन्छौँ, त्यो लिन मिल्छ। जुन त्यो क्रोनिक भन्यौँ त्यसको चाहिँ अब हामीले धेरै रिसर्चहरू गरे अनुसार रिसर्चबाट एभिडेन्स बेस्ड भन्छौँ। अब त्यसको लागि चाहिँ त्यसमा चाहिँ खास यही नाक सफा गर्ने पद्धति भयो होइन। एउटा नाक सफा प्रक्रियाले यसले धेरै हेल्प गर्छ। एउटा स्प्रे हुन्छ, त्यो चाहिँ खास स्टिरोइड नै हो। अनि त्यो स्प्रेहरू चलाएर खासै अपरेसनै गरिहाल्नुपर्छ भन्ने हुँदैन। त्यो औषधिले को उपचार एन्टिबायोटिक हेरेर चलायौँ भने 6 हप्ता, 3 देखि 6 हप्ता यस्तो हेर्न मिल्छ। अनि त्यस गर्दाखेरि पनि बिरामीलाई ठिक भएन, अब आफूलाई ठिक भएन भने चाहिँ अब डक्टरले चाहिँ हामीले चाहिँ सिटी स्क्यानको लागि सुझाव दिन्छौँ। अनि सिटी स्क्यान गरेर हेर्दाखेरि रोग धेरै देखियो, जुन ठाउँबाट सिगानहरू बग्नुपर्ने त्यो बग्ने ठाउँमा चाहिँ ब्लक भएको, बन्द भएको त्यस्तो देखियो भने चाहिँ अपरेसन गर्छौँ। अनि अपरेसनको मूल उद्देश्य भनेको चाहिँ रोग निको पार्ने होइन, यो रोग चाहिँ पुरै निको पारिदिन्छु भनेर नि हुँदैन होइन। औषधि त्यसपछि नि लिनुपर्छ, त्यो औषधि चाहिँ ठाउँसम्म पुगोस् होइन, त्यो हिसाब त्यसको लागि चाहिँ हामीले अपरेसन गर्छौँ। कम्प्लिटली निको हुँदैन भनेर सोच्दाखेरि मलाई त पिनास लाग्यो निकै नहुने रहेछ भन्ने सोच हुनसक्छ, त्यो चाहिँ होइन। एक्युट छ भने चाहिँ अब त्यो त इन्फेक्सन हो, त्यो त सङ्क्रमणले गर्दा मात्र, धेरै जसो त सङ्क्रमणले गर्दा हो भने चाहिँ त्यो ठिक हुन्छ होइन। अब जुन मैले त्यो क्रोनिक भनेँ नि, क्रोनिकको लागि चाहिँ मेनली अब एलर्जीले गर्दा हुने भएको कारणले गर्दाखेरि एलर्जी त जिउमा भइरहन्छ नि, कसैको बिचमा ठिक हुने हुनसक्छ होइन, तर धेरै जसो चाहिँ रहिरहने हुन्छ। बिचमा ठिक भएर औषधि चलायो ठिक हुन्छ, अनि फेरि गाह्रो भएपछि फेरि चलाउनु पर्ने पनि हुनसक्छ कि। यो एक किसिमले कन्ट्रोलमा राख्छौँ, सुगर प्रेसर जस्तै जस्तै नै रोग हो, नियन्त्रण चाहिँ गर्न मिल्छ, तर यसले धेरै जटिल समस्या ल्याउँछ होइन। अब त मलाई क्यान्सरै भयो भन्ने त्यस्तो चाहिँ सोच्नु पर्दैन।